एक महिना अगाडि रेखा शर्मालाई सरकारले मध्यरातमा आफ्नो निवासबाट पक्रेर जेलमा लगेर कोचिदियो, नाबालिगलाई यातना दिएको कारण देखाउँदै। तर अदालतले यातना दिएको त कुनै पनि प्रमाण छैन भनेर रेखा शर्मालाई छोडिदियो। म यहाँ सरकारले एमालेका मान्छेहरू छानी छानी प्रतिशोध लियो भन्नलाई यो भिडियो बनाएको होइन। मेरो एउटा प्रश्न छ, सरकार गठन भए लगत्तै सरकारले यो राज्यले अहिलेसम्म जति दलित परिवारलाई दमन गर्यो, पीडा दियो, त्यो सन्दर्भमा माफी मागेको थियो। त्यसै गरी यही सरकारले राज्यको नेग्लिजेन्सबाट, राज्यले गरेको प्रतिशोधबाट कति मान्छेहरूले जेल जीवन भोग्नु परेको थियो, बिना कारण दुःख पाउनु परेको थियो, उनीहरूसँग चाहिँ माफी माग्छ कि माग्दैन? दलितको पीडामा जसरी संवेदनशील भएर सरकारले माफी मागेको छ, बिना कारण जेल नेल खान पर्ने व्यक्तिहरूसँग सरकारको कारणले माफी माग्छ कि माग्दैन? कि दलित समुदाय तपाईँहरूको लागि अर्को भोट ब्याङ्क हो, त्यही भएर उनीहरूलाई स्पेसिफिकली टार्गेट गरेर तपाईँहरूले माफी माग्नुभयो? तर राज्यले गर्दाखेरि अनेकौँ मान्छेले, हजारौँ मान्छेले बिना कारण जेल नेल भोग्नु परेको छ, त्यो पनि विचार गर्नुहोला। त्यता सरकारले माफी माग्छ कि माग्दैन?